हाम्रो मित्र हुनुहुन्छ गोपाल गौतमजी, मेरो बालसखा, हामीहरूले सँगै एसएलसीसम्म अध्ययन गरेको र मेरो छिमेकी पनि हुनुहुन्छ। र उहाँ स्कुले जीवनदेखि नै गीत सङ्गीत र विभिन्न रमाइलो व्यङ्ग्यात्मक कविताहरू भन्नलाई एकदम प्रख्यात हुनुहुन्थ्यो आफ्नो क्षेत्रमा। र संयोगले आज हामी यो तिनजुरेको रमणीय पार्कमा एकै ठाउँ हुने संयोग जुरेको छ आज। र त्यो अवसरमा फेरि उहाँको एउटा व्यङ्ग्यात्मक कविता अथवा गीत यहाँ उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। र गोपालजी, आफ्नो व्यङ्ग्यात्मक कविता र गीत प्रस्तुत गरिदिनु होला।
ल, धन्यवाद। मेरो परम मित्र, हामी सँगै बाल्यकालदेखि हुर्केको परम मित्र मिलन बराल मनोजज्यू। जे भए पनि यत्रो रमणीय स्थलमा आएर हामीले यति रमाइलो महसुस गरेका छौँ कि त्यत्रो म चाहिँ गीत सित गाउने ओर्ने चाहिँ होइन, यसो बेला मौकामा त्यस्तै अवसरमा रमाइलो खालको एउटा गीत गाएर हजुरहरू समक्ष पनि पुर्याउँ भन्ने हेतुले यो गीत गाउन गइरहेको छु। स्वर जस्तो जे भए पनि त्यसलाई चाहिँ राम्रो सुनिदिनु होला। अब म मेरो गीत सुरु गर्न गइरहेको छु। हे बरै हिमाल चुली पल्लोपट्टि दुम्सी लराक लराक, अरे उठ्न बुढी भुट्न मकै खाउन कर्याक कर्याक। अया बाबा कम्मर दुख्यो पोइमराले कुट्यो, अरे कुटेको झकमा जुरुक्क उठ्यो तिनगान मकै भुट्यो, अरे तिनगान मकै भुटेर नै उसकै भुँडी फुट्यो। के को खोपी के को खोपी गुच्चा खेल्ने खोपी, अरे तने तरुनीका कम्मरमा तन्नेरीको टोपी। एउटा गोरु झाले माले अर्को गोरु फुर्के, अरे तिनका बाउका धारी झुङ्गा बन्चराले खुर्के। न त गर्चे आङको सफाइ न त कपाल कोर्चे, गैँडा चुरोट तान्न लाए घरकै चामल चोर्चे। चुरोट खान्छे दिएनमा चार बट्ट, दिएनमा चार बट्ट, घरको चामल चोरेर चौपट्ट। गोर्खे सलाई त, गोर्खे सलाई त कसले मोहनी लाइछ मलाई त, गोर्खे सलाई त कसले मोहनी लाइछ मलाई त। धन्यवाद।
धन्यवाद गोपालजीलाई। उहाँले एकछिन यो हाम्रो रमणीय स्थानमा एउटा व्यङ्ग्यात्मक गीत सुनाउनु भयो र हामीलाई पनि अलिक रोमाञ्चित तुल्याइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद।